म दोषी रहेछु भने म कारबाही भोग्न तयार छु।
अलिकति अब सरकारमा ठ्याक्कै बस्न पाएको भए हाम्रो पूर्व नगर प्रमुखले भन्नुभएको जस्तो त्यसको जिम्मेवारी लिइहाल्न पनि हुन्थ्यो। दलीय हिसाबले हेर्दा हामीले आवाज उठाउन पाउने र मुद्दालाई स्थापित गराउन सक्ने मात्रै अहिलेको सामर्थ्य भएको हिसाबले, मेरो दलको सामर्थ्य भएको हिसाबले सदन र विभिन्न समिति अथवा अन्य ठाउँहरूमा, अनौपचारिक ठाउँहरूमा यसका बारेमा म सधैँभरि सकारात्मक रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। पढ्दै गर्दा कमाउने वातावरण भएन भने युवा पुस्ता बाहिर जानुहुन्छ, त्यसको लागि चाहिँ पहल गरौँ भनेर सङ्घीय संसदमा पटक पटक युवा पुस्ताको पार्ट टाइम जबको पनि मैले कुरा गर्दै आइरहेको छु। यसपटक सरकारले 20 घन्टा पाबन्दी समय सीमितता राखेर युवा पुस्तालाई 20 घन्टा पार्ट टाइम जब गर्ने बजेटमा चाहिँ नि लिएर आएको छ। तर अब 20 घन्टा नराखिदिनुहोस्, त्यो पाबन्दी नलगाउँ भन्दा पनि सरकारले चाहिँ सुन्ने अवस्था भएन।
यो चाहिँ मिडिया ट्रायल गर्दैमा यो चाहिँ के हो भन्दाखेरि यही हो भन्दैमा चाहिँ हुने होइन। यो धैर्य सबैले राख्नु पर्यो। यसमा चाहिँ के छ भन्दाखेरि कसैले चाहिँ बदमासी गरेको छ भने त्यो बदमासी गरेकोलाई चाहिँ के छ भन्दाखेरि त्यसको अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ। दोषीलाई चाहिँ के हो भन्दाखेरि यो विधिको शासनले चाहिँ कसैलाई चाहिँ छोड्दैन भन्ने कुरा यो राम्रोसँग चाहिँ बुझ्नु चाहिँ पर्यो। काम गर्ने र जनतालाई सेवा गर्नुको लागि हामी राजनीतिमा आएका हौँ। हामी यो चाहिँ के हो भन्दाखेरि लरो तरो किसिमको चाहिँ कुरा नगर्नु होला। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ आलु यो कुहियो भने चाहिँ बास्केटमा भएको आलु सबै यो चाहिँ के छ डोकोमा भएको सबै कुहिन्छ भनेर भन्छ। आँपको पनि त्यस्तै हो। तर कुरा के हो भन्दाखेरि कुहिएकोहरूलाई चाहिँ छान्ने काम त जनताले पनि त गर्नु पर्यो नि त। यो चाहिँ कुरा के हो भन्दाखेरि सबैलाई एउटै डोलो डालोमा राख्ने, एउटै ड्याङमा यो चाहिँ के छ भने इमान्दारिताका साथ सेवा गर्नुको लागि राजनीति गर्नेहरूलाई पनि एकै थलोमा चाहिँ यो चाहिँ डालोमा राखेर यो चाहिँ मूल्याङ्कन गर्ने प्रथा कतिको चाहिँ राम्रो हो भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो सबैले।
राज्य व्यवस्था समितिले जे पठाएको छ त्योमा हामी अडान छौँ। एउटा होइन, समितिले जे निर्णय गरेको छ सर्वसम्मत रूपमा एउटा दफा राखिसकेपछि त्यो तल अर्को राख्नु हुँदैन थियो। गम्भीर मिस्टेक गरेर लगिएको छ। त्यसमा आज हामीले बसेर छलफल गरेका छौँ। को मान्छे हो त्यसलाई कारबाहीको दायरामा ल्याउँछौँ। म व्यक्तिगत रूपमा यसमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ, छानबिन हुनुपर्छ।
जोड्नै पर्दा अब यसै काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत मेरो काठमाडौँ महानगरको 9 र 32 वडा अनि कागेश्वरी मनोहराको 4 देखि 9 अनि शङ्करापुर नगरपालिका सिँगै पर्छ। यो सम्पूर्ण 2 नम्बर क्षेत्रभित्र मैले हेर्दै गर्दा कागेश्वरी नगरपालिका चाहिँ यस्तो एउटा ठाउँमा छ जहाँ एकदमै व्यापक सहरीकरण पनि देखिसकेको छैन, कहीँ कहीँ चाहिँ देखिन्छ तर फेरि ठ्याक्कै गाउँ पनि छैन, तर सहरीकरणको बाटोतर्फ उन्मुख देखिन्छ। भर्खरै हाम्रो पूर्व नगर प्रमुखज्यूले मलाई त्यतातर्फ पनि ध्यान आकर्षण गराउनु भएको छ। म पनि अबको सहरीकरण व्यवस्थित सहरीकरण हुनुपर्छ भन्नेमा विश्वास राख्छु र त्यसतर्फ मेरा भूमिकाहरू जे छन् म त्यो भूमिकामा इमान्दारीपूर्वक म मेरो भूमिका निर्वाह गर्न चाहन्छु। त्यो पूर्वी सहरीकरण, पूर्वी यो सडक सहर निर्माणको सवालमा निकै प्रश्नहरू उठिरहेका छन्। सदनमा बेला बखतमा औपचारिक हिसाबले कति कुरा हुन्छ, अनौपचारिक हिसाबले चाहिँ धेरै कुराहरू हुन्छ। यो विषयमा कुरा पनि उठिराखिया छ, प्राविधिक त्रुटिहरू धेरै देखिन्छ। अलिकति अब सरकारमा ठ्याक्कै बस्न पाएको भए हाम्रो पूर्व नगर प्रमुखले भन्नुभएको जस्तो त्यसको जिम्मेवारी लिइहाल्न पनि हुन्थ्यो। दलीय हिसाबले हेर्दा हामीले आवाज उठाउन पाउने र मुद्दालाई स्थापित गराउन सक्ने मात्रै अहिलेको सामर्थ्य भएको हिसाबले, मेरो दलको सामर्थ्य भएको हिसाबले सदन र विभिन्न समिति अथवा अन्य ठाउँहरूमा, अनौपचारिक ठाउँहरूमा यसका बारेमा म सधैँभरि सकारात्मक रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। विशेष त अब यस नगरपालिकामा यसपटक नगर प्रमुखज्यूले लगभग 3 खर्ब जतिको बजेटको उहाँले सिलिङ तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। करको दायरा बढाएर, दरभन्दा पनि दायरा बढाएर धेरै मानिसहरूलाई समेट्न सकेको खण्डमा यहाँ जति पनि व्यवसाय गरेर बस्नुभएका साथीहरू हुनुहुन्छ, जति पनि केही न केही कुनै न कुनै आय आर्जनको काममा जोडिनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि सहज हुने थियो। त्यतातर्फ पनि म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष रूपमा हाम्रो मेयर साहब निकै प्रगतिशील हुनुहुन्छ।
युवा पुस्ताहरूलाई उहाँले कमाउँदै पढ्दैमा जोड्न पाए हुन्थ्यो भनेर उहाँले पनि इच्छा राख्नु भएको छ। सङ्घीय संसदमा पटक पटक युवा पुस्तालाई चाहिँ अब देशभित्रै पढ्ने वातावरण सिर्जना गर्नुपर्छ अनि पढ्दै गर्दा कमाउने वातावरण भएन भने युवा पुस्ता बाहिर जानुहुन्छ, त्यसको लागि चाहिँ पहल गरौँ भनेर सङ्घीय संसदमा पटक पटक युवा पुस्ताको पार्ट टाइम जबको पनि मैले कुरा गर्दै आइरहेको छु। यसपटक सरकारले 20 घन्टा पाबन्दी समय सीमितता राखेर युवा पुस्तालाई 20 घन्टा पार्ट टाइम जब गर्ने बजेटमा चाहिँ नि लिएर आएको छ। तर अब 20 घन्टा नराखिदिनुहोस्, त्यो पाबन्दी नलगाउँ भन्दा पनि सरकारले चाहिँ सुन्ने अवस्था भएन। तथापि हाम्रो नगरपालिकामा चाहिँ धेरैभन्दा धेरै युवा पुस्ताहरूलाई क्याम्पसमा, युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा पढ्दा पढ्दै पनि काम गर्ने वातावरण सिर्जना गरौँ। मान्छेले पढ्दा पढ्दै काम गर्न पायो भनेदेखि, कमाउन पायो भनेदेखि यहीँ रोजगारी खोज्छ, यहीँ उपयोगिताको माध्यमहरू खोज्छ, यहीँ जीविकापार्जन गर्ने माध्यमहरू खोज्छ। देशको जनसङ्ख्या भनेको देशको सम्पत्ति हो। देशको सम्पत्तिलाई हामीले सदुपयोग गरेर चलाउन सकेको खण्डमा देश समृद्ध हुने हो। देशका युवाहरूलाई धपाउन थाल्यो, देशका युवाहरू चाहिँ बस्ने वातावरण सिर्जना भएन भनेदेखि चाहिँ राज्यको खर्च ठुलो हुन्छ, त्यसलाई चलायमान गराउने अर्थतन्त्र सानो हुन्छ, खुम्चिन्छ। हामी बिस्तारै बिस्तारै आर्थिक सङ्कटमा गुज्रिँदै जान्छौँ। अहिले 3 तहको सरकार छ। यो 3 तहको सरकारमा पनि जनताको सबैभन्दा नजिक भएको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारले नागरिकहरूलाई चाहिँ सेवा प्रवाहको माध्यमबाट जोड्ने काम गर्न सकियो र यहीँभित्र केही हुन्छ भन्ने आशा जगाउन सकियो र एउटा चाहिँ केही हुन्छ भन्ने भविष्य पनि छ भन्ने किसिमको अलिकति पूर्वानुमान आभास पनि दिलाउन सकियो भने युवा पुस्ताहरू र जनसङ्ख्याहरू बस्ने वातावरण बन्न सक्छ। त्यसको लागि चाहिँ हामी सबैजनाले पहल गर्नुपर्नेछ। म सङ्घीय संसदमा पक्कै पनि अब पूर्व मेयर साहेबले पनि नीति निर्माण मात्रै हो भनेर भन्नुहोला भन्नुभएको छ, भन्नै त पर्यो। संविधानले दिएको काम नै तपाईँहरूले नीति निर्माणमा, तपाईँहरूले कानुन निर्माणमा ध्यान दिनुहोस् भन्नुभएको छ। भोट हाल्ने बेलामा हरेक एउटा नागरिकले 11 ठाउँमा भोट हालेको हुन्छ, 5जना वडामा, त्यसपछिबाट वडा अध्यक्षसहित 5जना हालेको हुन्छ, नगरमा 2जना हालेको हुन्छ, 7जना भइहाल्यो, प्रदेशमा 2जना, सङ्घमा 2जना गर्दा 11जना पुग्ने रहेछ।
काम गर्ने र जनतालाई सेवा गर्नुको लागि हामी राजनीतिमा आएका हौँ। हामी यो चाहिँ के हो भन्दाखेरि लरो तरो किसिमको चाहिँ कुरा नगर्नु होला। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ आलु यो कुहियो भने चाहिँ बास्केटमा भएको आलु सबै यो चाहिँ के छ डोकोमा भएको सबै कुहिन्छ भनेर भन्छ। आँपको पनि त्यस्तै हो। तर कुरा के हो भन्दाखेरि कुहिएकोहरूलाई चाहिँ छान्ने काम त जनताले पनि त गर्नु पर्यो नि त। यो चाहिँ कुरा के हो भन्दाखेरि सबैलाई एउटै डोलो डालोमा राख्ने, एउटै ड्याङमा यो चाहिँ के छ भने इमान्दारिताका साथ सेवा गर्नुको लागि राजनीति गर्नेहरूलाई पनि एकै थलोमा चाहिँ यो चाहिँ डालोमा राखेर यो चाहिँ मूल्याङ्कन गर्ने प्रथा कतिको चाहिँ राम्रो हो भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो सबैले। र म खास गरेर लामो कुरा गर्नुभन्दा पनि यो नगरपालिकाको यो जुन आज चाहिँ भवन चाहिँ प्रशासकीय भवन उद्घाटन भएको छ, यो उद्घाटन भएको चाहिँ भवन यो चाहिँ जनताको सेवाको लागि हाम्रा चाहिँ जननिर्वाचित प्रतिनिधिज्यूहरूबाट चाहिँ यसलाई चाहिँ राम्रोसँग यसलाई चाहिँ व्यवस्थापन गरेर सेवालाई यो इफेक्टिभनेस, प्रभावकारितालाई सेवाको चाहिँ त्यसमा जनताले चाहिँ त्यो महसुस हुने गरिकन तपाईँहरूले चाहिँ गर्नुको लागि गर्नुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि विधिको शासनमा के हो भन्दाखेरि यो चाहिँ मिडिया ट्रायल गर्दैमा यो चाहिँ के हो भन्दाखेरि यही हो भन्दैमा चाहिँ हुने होइन। यो धैर्य सबैले राख्नु पर्यो। यसमा चाहिँ के छ भन्दाखेरि कसैले चाहिँ बदमासी गरेको छ भने त्यो बदमासी गरेकोलाई चाहिँ के छ भन्दाखेरि त्यसको अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ। दोषीलाई चाहिँ के हो भन्दाखेरि यो विधिको शासनले चाहिँ कसैलाई चाहिँ छोड्दैन भन्ने कुरा यो राम्रोसँग चाहिँ बुझ्नु चाहिँ पर्यो। हामी सबैले चाहिँ के हो भन्दाखेरि विधिको शासनलाई ध्यानमा राखेर आफ्नो चाहिँ गतिविधिहरू पनि हामीले चाहिँ गर्न पाउनु पर्यो। आवाज उठाउनुहोस्, तर चाहिँ के हो भन्दाखेरि शान्तिपूर्ण तवरले हुनु पर्यो। यो चाहिँ ल एन्ड अर्डरलाई चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि डिस्करेज गर्ने खालको चाहिँ हुनु भएन। आफ्नो कुरा राख्ने, तर चाहिँ के हो भन्दाखेरि जनताले म्यान्डेट नदिएसम्म त के हो भन्दाखेरि जसले जे भने तापनि अहिले संविधान सभाबाट जारी भएको यो 72 सालमा चाहिँ जारी भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ, यो संविधानले चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ आवश्यक परेका यो चाहिँ निजामती कर्मचारीहरूको चाहिँ जुन विधेयक हो त्यसमा चाहिँ अहिले चाहिँ केही तलमाथि भएको कुरा आइरहेको छ, त्यसकोमा पनि छानबिन हुन्छ।
यो दोषी त कोही पनि के हो भन्दाखेरि फलानु यो चाहिँ पार्टीको फलानु नेताको नजिक हुँदैमा यो चाहिँ के छ भन्दाखेरि गर्नुहुने कामलाई चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि त्यसै चाहिँ राहत कसैले चाहिँ दिन सक्ला? समाज त एकदम एक्टिभ छ नि त। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ बडो मुस्किलले यो चाहिँ गुमिसकेको अधिकार, जनताको अधिकार आएको छ र अहिले चाहिँ जुन संविधान जारी भएको छ त्यो संविधानलाई चाहिँ अब हामीले चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसैको आधारमा चाहिँ राजनीतिक स्थिरता र स्थायित्वको जगमा चाहिँ अब हामीले चाहिँ हरेक नेपालीको चाहिँ चाहना के छ भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन सहज हुनु पर्यो भन्ने छ। त्यो गर्नुको लागि अब हामीले चाहिँ त्यो डाइरेक्सनमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ लग्नुको लागि हामी सबै मिलेर चाहिँ अगाडि बढौँ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। अब हुन त यो खास गरेर यो चाहिँ जुन भवन छ यो भवनले चाहिँ यहाँको चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ धेरै सेवा यसो चाहिँ पुर्याउनुको लागि यसो चाहिँ मद्दत गर्नेछ भन्ने पुरा विश्वास लिँदै र चाहिँ यो सबैको यो चाहिँ के हो भन्दाखेरि यो कसैको होइन, यो सबैको यहाँको चाहिँ के हो भन्दाखेरि कागेश्वरी मनोहरा नगरपालिका बासिन्दाहरूको आफ्नै भवन सम्झेर हामी चाहिँ अगाडि बढौँ। यति भन्दै म फेरि पनि मेरो चाहिँ अहिले चाहिँ राष्ट्रिय सभामा त्यहाँ चाहिँ यो चाहिँ जवाफ दिने चाहिँ पालो भएको कारणले गर्दाखेरि म अलि हतार हतारमा छु। त्यो कारणले गर्दाखेरि अब अन्तिम समयसम्म चाहिँ बस्न पाएन, त्यसको लागि चाहिँ क्षमा माग्दै तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।